चाहिँ मेरो बेलुकाको नास्ता। बिचरा बिरालो जाडो भयो, जाडो भयो, सुत सुत, डिस्टर्ब गर्दिनँ, कहाँ भागेको अनि फेरि। सेवारो नमस्ते, गुड मर्निङ सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूमा, अनि शुभ बिहानी। म चाहिँ यहाँ बाहिर निस्केको एकछिन, के अरे कस्तो रहेछ मौसम भनेर। मौसम चाहिँ रुइराखेको छ है, रुख पानी परेछ अघि एकछिन, अनि फेरि पर्नुलाई चाहिँ सुरसार गरिराखेको रहेछ। अँधेरो अँधेरो भएर यता चाहिँ फेरि उज्यालो छ, अनि यता चाहिँ अँधेरो छ, पूर्व चाहिँ अँधेरो छ, यता चाहिँ पूर्व, यता चाहिँ पश्चिम चाहिँ उज्यालो रहेछ। यो चाहिँ मेरो गाडी हो भनेर के भयो, मेरो गाडी है, मलाई यो बोस्नीहरूले गिफ्ट दिएको के। ए ढिङ टिरिङ, कस्तो दामी मलाई गिफ्ट दिएको छन् है, हेर्नुहोस् त। यो गाडीको नाम चाहिँ के हो मलाई थाहा भएन होइन। कसको गाडी हो यो मलाई थाहा छैन, यहाँ ल्याएर राखिराखेको रहेछ। तर जे होस् गाडी चाहिँ नयाँ नयाँ जस्तै छ, यहाँ ल्याएर राखेको रहेछ। गाडी चाहिँ दामी नै हो यो गाडी, दामी दामी, मलाई गिफ्ट दिएको दामी क्या भनेर के भन्नु, फेरि गिफ्ट चाहिँ दिएको होइन है। यहाँ यो मेरो बोस्नीको नाति कि नातिनीहरूले ल्याएर राखेको छ। बिरालो कता हिँड्ने कि मर्नु आँटेको छ बिचराहरू, खान नपाएर। यहाँभित्र ल्यापटप पनि रहेछ गाडीको भित्र, दामी भिडियो हो यो चाहिँ, ए के अरे मोबाइल हो, ए गाडी हो क्या। अनि यो चाहिँ बाहिरको सिन है, यसरी खिचिरहेको छु। एकदमै अल्छी लागिरहेछ आज मलाई। पानी घुम्न जाउँ भने पनि चिसो छ, अनि त्यही भएर गइनँ। अनि चाहिँ यहाँ चाहिँ मेरो सुन्तलाहरू फलिराखेको छ। सुन्तला गजब गजबले फलिरहेछ, कागतीको सुन्तला नि फेरि, साँच्चीको सुन्तला चाहिँ होइन, सुन्तलाको दाजु बडा बाउ के के हो पनि ठुल्ठुलो छ एकदमै। अनि यस्तै छ। अब म चाहिँ भित्र जाने। हेर्नुहोस् न, पश्चिम साइडमा त कति राम्रो देखिएको छ। यो चाहिँ कति राम्रो पनि देखिएको छैन। यो चाहिँ यतापट्टि मात्रै ठुल्ठुलो घर छ, अरू सबै सानो सानो घर छन्। म चाहिँ भित्र पसेको अब। यो चाहिँ ढोका हो, भित्र पस्ने। बिरालोहरू खानु नपाएर खानु देऊ भनेर पुरै यता र उता कुदिरहेछन्। सानो सानो बिरालो छ। म चाहिँ भित्र पसेँ, भित्र अँधेरो छ। म चाहिँ अब के अरे सब्जी पकाउनु छ, जो सब्जी पकाउने हो। किचन रुम सधैँ मेरो भ्लग बनिने रुम। यो चाहिँ मेरो बेलुकाको नास्ता, यो र यो। यो चाहिँ माछा अनि के अरे चना पकाएको।
अनि यो चाहिँ सलाद काटेको मात्रै छु, यसलाई मैले मर्मत गरेको छुइनँ। ड्युटीदेखि आएर थाकेको छु। अनि अब चाहिँ नुहाएर आएपछि चाहिँ खाने हो। यस्तो छ है मेरो चाहिँ दिन चाहिँ यसरी बित्छ। गाह्रो छ परदेशमा, के गर्नु र। हेर्नुहोस् न कति धेरै तेल छ मेरो बोस्नीको छोरीले पकाएको माछामा। यस्तो तेल खान्छन्, उनीहरूलाई तेल नखाई चित्त बुझ्दैन, हामीलाई चाहिँ मन पर्दैन तेल। ल अब खान लागेको मैले चाहिँ माछा तताएँ, यो सलाद पनि सबै लगाएँ के केहरू। अनि अब खाने हो अमिलो पिरो सबै लगाएर। 8:30 भइसकिसक्यो। हेर्नुहोस् मेरो त रेडी भयो अब इभिनिङको ब्रेकफास्ट, ब्रेक फुड जे भन्ने पनि भयो, डिनर भन्ने पनि भयो, फुड भन्ने पनि भयो, सबै हो। अनि यो चाहिँ मकै र यसमा चाहिँ मकै, काँचो मकैलाई अन्डासँग मुछेर अनि ब्रेडको पिठोसँग चाहिँ पिठो चाहिँ माथि माथि लाएर यो तेल के अरे तेलमै पकाएको होला, तेलमा पकाएको हो। मलाई छोरीले ल्याइदिएको, पुस्नीको छोरीले। अनि यो चाहिँ मैले आफै पकाएको। अब यो चाहिँ खानु लागेको। अनि मैले तपाईँहरूलाई पनि सेयर गरेको है, बेलुकाको पनि मैले के खान्छु भनेर के। कति बिहानको मात्रै देखाएन होइन, बेलुकाको पनि देखाएको। बेलुका म खासै भात खाँदिनँ, त्यही भएर यस्तै मात्रै खाने हो। अब चाहिँ म तपाईँहरूलाई देखाउने हो। राखेँ है मैले, खाइसकेँ खाइसकेँ, अब म त गएको।